सो सपोर्ट गर्नुहुन्छ?
म त एकदम यस्तो फोकसै गर्दैन, यो केही पनि होइन, यो बेकार वाहियात कुरा हो जस्तो लाग्छ। एउटा गल्ती हो, उहाँ महानायक हो भनेको कारण चाहिँ यो हो।
ओके, सो
महानायक भन्ने चिजको खास यसको परिभाषा के हो हैन, मैले चाहिँ बुझेको छैन, मैले देखाएको छैन।
भनेर पहिलो कुरो मैले बारम्बार के भनेको छु भन्दा मेरो पहिलो जति पनि इन्टरभ्यू हेर्नुहोस्, सबभन्दा ठुलो पोस्ट भनेको फिल्म लाइनमा सुपरस्टार, सुपरस्टार, मेगा स्टार भनिन्छ। राजेश हमाल भनेको त्यो हो। यो महानायक भन्ने शब्द छैन। महानायक भनेको एकजना पत्रकारले दिएको ओड मात्रै हो, जसलाई भ्रम भएर मान्छेहरू पछि लागे। उहाँसँग मैले 17वटा फिल्ममा काम गरेको छु। हामी सँगै 17वटा फिल्म काम गऱ्यौँ भने 18औँ काम गर्नु ठुलो कुरो होइन, होइन? यो चिज त कुनै पनि होइन। एउटा जुन त्यो विवादलाई अन्त्य गरेर यो केही चिज होइन, यस्तो हो यस्तो, खालि मान्छेले मिस्टेक सुनिए।
राख्नु भएको थियो, त्यो किन त्यस्तो?
त्यो इज्जत श्रद्धा उहाँमा डेडिकेट गरेको मैले आजको प्रोग्राम चाहिँ होइन, यसले गर्दा यही नै भन्न चाहन्छु म चाहिँ।
ओके, उहाँलाई डेडिकेट गर्दा
तर राजेश हमाल भनेको सुपर स्टार हो। यदि महानायकै भन्नु पऱ्यो भुवनलाई भन, तर राजेश हमाल भनेको यस्तो मान्छे उहाँभन्दा माथि फिल्म लाइनमा छैन। मलाई त्यो केही पनि लाग्दैन।
कसरी गर्नुभयो?
राजेश हमालजीको स्टाइलमा त हुँदै हुँदैन, किन भन्दा उहाँको बच्चै भएको छैनन्, कसरी भन्नु होइन।
ओके।
यदि बच्चा भएको भए चाहिँ राजेश हमालले यसरी आशीर्वाद दिन्थ्यो भन्थे।
पोइन्ट
अब बच्चै उहाँको भएको छैन, कहिले हुन्छ थाहा छैन, यसले गर्दा त्यो उहाँको स्टाइलमा त आएन मलाई त।
हेलो एन्ड एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र तपाईँहरूको साथमा म छु तपस्या। आज हामी बुढा सुब्बा डिजिटलको प्रस्तुतिमा रहेको चलचित्र डाँडाको बरपिपलको ट्रेलर रिलिजमा छौँ, जसलाई निर्देशन गर्नुभएको छ शोभित बस्नेत सरले। र यही मुभीको बारेमा कुरा गर्नको लागि आज हामीसँग शोभित बस्नेत सर र सलन बस्नेत सर हुनुहुन्छ। सो उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। सर्वप्रथम त अनलाइन टिभी नेपालमा सलन सर र शोभित सरलाई एकैचोटि स्वागत गरौँ।
धन्यवाद तपाईँहरूलाई।
सो आज हामीले ट्रेलर हेऱ्यौँ है डाँडाको बरपिपलको, एकदमै राम्रो ट्रेलर, एकदम सोसियल इस्युलाई लिएर बनाउनु भएको छ। सो इन्टायर टिमलाई एकचोटि सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ शोभित सर?
अब कसरी सम्झिनु भन्नु, अब सबैजना दिग्गज मान्छेहरू यसमा हुनुहुन्छ होइन। शिव श्रेष्ठ, गौरी मल्ल, भुवन केसी, अब अहिलेको जेनेरेसन सलोन, रुबिना, राजीव, अस्मिता जुरेली, हाम्रो उत्तम केसीदेखि लिएर रश्मि भट्ट, धेरै कलाकार छन्, हिवाला गौतम होइन, विनोद नेउपाने होइन, यति कलाकार छन् कि उहाँहरूले जुन तरिकाले यसमा काम गरिदिनु भयो त्यो हिसाबले त जुन मेरो एउटा सब्जेक्ट थियो त्यो सब्जेक्टमा जुन तरिकाले उहाँहरू उत्रिदिनु भयो त्यो त मेरो लागि गौरवको कुरा हो नै भन्न चाहन्छु म त।
ओके, सो ट्रेलर आज सलनजीले नै हेर्नुभयो, कस्तो लाग्यो त्यो आफूले हेर्दाखेरि चाहिँ?
मलाई एकदमै मन पर्यो है। मलाई अलिकति डर थियो कि खास होइन, मैले गरिरहेको कामहरूभन्दा अलिकति फरक हुन्छ नि त यसमा। सो त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो होला भन्ने एउटा कन्फ्युजन चाहिँ थियो। तर आज ट्रेलर हेरेँ, त्यस पछाडि चाहिँ जस राम्रो बन्यो, राम्रो म आफूलाई पनि राम्रो लाग्यो, फेरि तारिफ पनि पाएँ नि त होइन, हाम्रो मिडियाको सबैजनाले मन पनि पराइदिनु भयो। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै पोजिटिभ भाइब्स आइरहेको छ मलाई चाहिँ।
सो यो मुभीमा रुबिनाजी एज अ डेब्यु भन्नाले सेकेन्ड मुभी हो, तर तपाईँहरूसँग फर्स्ट टाइम गर्दै हुनुहुन्छ होइन। सो रुबिनाजीसँग कसरी जोडिनु भयो र उहाँको एक्टिङ तपाईँलाई कस्तो लाग्यो, उहाँको जुन कलाकारिता जुन गर्नुभएको छ उहाँले, कस्तो लाग्यो यो मुभीमा?
रुबिनाको दोस्रो चलचित्र हो डाँडाको बरपिपल होइन। म हुन त खुल्लम खुल्ला भन्ने मान्छे हुँ। धेरै अहिलेको नायिकाहरूले रुबिनासँग सिक्न बाँकी छ जस्तो लाग्यो मलाई उसँग काम गर्दा होइन। उसले गर्ने एक्टिङको लेभल यहाँ धेरै नायिका पुग्न गाह्रो छ। ऊ जुन तरिकाले काम गर्छ, जुन उसलाई टाइमको एउटा महत्त्व छ, जुन तरिकाले सिरियस छ काममा चाहिँ हाम्रा धेरै नेपाली नायिकाहरूले एकचोटि रुबिनाको घरतिर गएर क्लास लिने कि जस्तो चाहिँ लागिरहेको छ मलाई, किन त्यो तरिकाले उसले काम गरेको छ होइन। र मैले पनि आजसम्म 32वटा चलचित्र काम गर्दाखेरि लगभग 50जना नायिकासँग काम गरेको होला। गौरी मल्ल, करिश्माहरूदेखि लिएर अहिलेको नयाँ धेरैजनासँग काम गरेको छु होइन। त्यो हिसाबले हेर्दाखेरि कि त मलाई पहिलाको हेर्ने भने गौरी मल्ल अब्बल लाग्थ्यो, त्यो लेभलमा मलाई अहिले रुबिना थापा लागेको छ।
जस्तो उहाँको एउटा पार्टलाई चाहिँ यो चाहिँ मलाई एकदम मन पर्यो भन्ने पार्ट निकाल्नु पर्यो भने?
एउटा पार्ट यो मन पऱ्यो भन्ने त केही पनि छैन। अब सबै पार्ट मन परेको छ नि, त्यो एउटा चाहिँ के मन पऱ्यो भने त्यसले गर्दा सबै पार्ट राम्रो छ, एउटा मात्रै चाहिँ छैन उसको।
यही प्रश्न सलनजीलाई, एउटा विशेषता एकदम मन परेको।
होइन, उसको रुबिनाको मलाई सबैभन्दा मन परेको भनेको ऊ खोइ मलाई किन किन सिनेमाको लागि जन्मेको मान्छे जस्तो लाग्छ कि, सिनेमाप्रतिको उसको मोह माया होइन, अनि जुन एउटा डेडिकेसन छ उसमा, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ उसको सबै कुराहरू नै एकदमै मन परेको हो होइन। एक्टिङ वाइज पनि सी is very good, अनि सिक्न जहिले पनि सिक्न खोज्ने मान्छे के होइन, काम गरौँ सिधौँ जाउँ भन्ने भन्दा पनि होइन, राम्रो गरौँ, राम्रो तरिकाले गरौँ, अनि त्यसबाट आफूले के सिक्न सकिन्छ भन्ने कुराहरू त्यो पनि देखेको मैले चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई रुबिनाको सबै कुराहरू नै एकदमै मन परेको हो।
सो आजको ट्रेलर रिलिजमा हाम्रो चिफ गेस्ट राजेश हमाल सर राख्नु भएको थियो होइन। जस्तो अब यो कुरा नगरौँ भन्दा भन्दा पनि हट टपिक जे छ त्यसलाई त जोड्नु परिहाल्यो, because दर्शकले रुचाउने नै त्यही हो नि त। सो यसलाई हामी डिनाइ त गर्न सक्दैनौँ। जस्तो चिफ गेस्ट राजेश हमाल सरलाई राख्नु भएको थियो, तर अफसोस मान्छेको ठाउँमा फोटो राख्नु भएको थियो, त्यो किन त्यस्तो?
त्यो इज्जत श्रद्धा उहाँमा डेडिकेट गरेको मैले आजको प्रोग्राम चाहिँ होइन, यसले गर्दा यही नै भन्न चाहन्छु म चाहिँ।
ओके, उहाँलाई डेडिकेट गर्दाखेरि त पर्सनली मान्छेलाई इन्भाइट गर्नुपर्ने, फोटो किन आयो?
मान्छे पनि इन्भाइट होला कुनै प्रोग्राममा, यसैको कुनै प्रोग्राममा अवश्य बोलाउँछु नै होइन। अहिले चाहिँ मैले फोटो राखेर किन भन्दा जुन यो बिचमा एउटा विवाद निक्लियो त्यो विवादको अन्त्य गर्न र यो होइन भन्नको लागि पनि मैले त्यो फोटो भने राखेर उहाँलाई चिफ गेस्ट बनाएको
ओके, बाहिर कुरा के आइरहेछ भने कन्ट्रोभर्सी पछाडि चाहिँ शोभित सर र राजेश सरको चाहिँ कन्भर्सेसन हुँदैन भन्ने कुरा सुनियो क्या होइन, त्यही भएर पनि फोटो आइपुगेको हो।
होइन। यो चाहिँ गलत कुरा हो होइन। उहाँसँग मैले 17वटा फिल्ममा मैले काम गरेको छु, हामी सँगै 17वटा फिल्म काम गऱ्यौँ भने 18औँ काम गर्नु ठुलो कुरो होइन होइन। यो चिज त कुनै पनि होइन। एउटा जुन त्यो विवादलाई अन्त्य गरेर यो केही चिज होइन, यस्तो हो यस्तो, खालि मान्छेले मिस्टेक सुनिए, केही एक दुईजना मान्छेले गलत ट्याग दियो, त्यो ट्याग होइन, वास्तवमा उहाँ यो हो भन्नको लागि पनि मैले हो होइन यो गरेको। त्यसले गर्दा उहाँलाई आजको ट्रेलर लन्च प्रोग्राममै मैले राजेशजीलाई डेडिकेट गरेर उहाँलाई तस्बिर भए पनि फोटो चिफ गेस्ट बनाएर मैले कार्यक्रम गरेको हो।
जस्तो अस्ति नै कन्ट्रोभर्सी आयो अनि आज तपाईँले ट्रेलर रिलिजमा महानायक राजेश हमाल नै हो भनेर भन्नुभयो होइन, जस्तो कन्ट्रोभर्सीबाट अलिकति बस्नलाई यो कुरा भन्यो या तपाईँको विचारमा जस्तो हरेक आर्टिस्टलाई अहिले के सोधिन्छ भने महानायक को हो भनेर, महानायक कलाकारले तोक्ने हो या दर्शकले तोक्ने हो?
महानायक भनेर पहिलो कुरो मैले बारम्बार के भनेको छु भन्दा मेरो पहिलो जति पनि इन्टरभ्यू हेर्नुहोस्, सबभन्दा ठुलो पोस्ट भनेको फिल्म लाइनमा super star, super star, mega star भनिन्छ। राजेश हमाल भनेको त्यो हो। यो महानायक भन्ने शब्द छैन। महानायक भनेको एकजना पत्रकारले दिएको ओड मात्रै हो, जसलाई भ्रम भएर मान्छेहरू पछि लागे। तर राजेश हमाल भनेको सुपरस्टार हो। यदि महानायकै भन्नु भने बरु भुवनलाई भन, तर राजेश हमाल भनेको यस्तो मान्छे उहाँभन्दा माथि फिल्म लाइनमा छैन, जसले खडेरी लाग्दाखेरि पनि फिल्महरू धेरै खेलेर उहाँले एउटा बनाउनलाई मद्दत गर्नुभयो। यसले गर्दा उहाँ भनेको सुपरस्टार हो भनेर भनियो। तर कस्तो भयो भने त मैले अघि नै भनेको थिएँ, मैले यो लुगा सेतो लाएको छु भने सबले हजारजनाले यो रातो रातो भने नि म आफै कन्फ्युज हुन्छु, रातै हो या भन्नुपर्ने बाध्यता हुन्छ होइन। यसले गर्दा उहाँ त्यो पोस्ट अनि सबले भनेपछि मबाट गल्ती भएछ, यहाँ विश्वमा सबभन्दा ठुलो मान्छेलाई सुपरस्टार भनिँदो रहेछ चलचित्र क्षेत्रमा, नेपालमा चाहिँ महानायक भन्नुपर्ने रहेछ, किन राजेश हमालभन्दा ठुलो चलचित्र क्षेत्रमा त छैन। यसले गर्दा मबाट गल्ती भयो, उहाँ महानायक हो भनेको कारण चाहिँ यो हो।
ओके, सलोनजीलाई गरेँ मैले यो प्रश्न, अघिदेखि मसँग हाँसिरहनु भएको छ होइन। जस्तो तपाईँको विचारमा मैले को हो भनेर सोधिनँ, महानायकलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ?
मेरो सबैभन्दा ठुलो कन्फ्युजन नै त्यही हो कि खास होइन, यो अहिलेदेखि होइन धेरै लामो समय भइसक्यो यो कुरा होइन। अनि महानायक भन्ने चिजको खास यसको परिभाषा के हो होइन, मैले चाहिँ बुझेको छैन, मैले देखाएको छैन, कतै भेटिन्छ जस्तो पनि लाग्दैन यसको परिभाषा, प्रपर डेफिनेसन चाहिँ होइन। अब आफैले बनाएर भनिदिने हो भने त जे बनाउन नि पाइन्छ होइन। अनि त्यही भएर मलाई चाहिँ थाहा छैन क्या यो, मैले खास बुझ्दै नबुझेको कुरा यही हो कि यत्रो बिनीको कथा भइसक्यो यो होइन। यो हिजो अस्ति भर्खरको हाम्रो ट्रेलर, हाम्रो सङ रिलिजदेखिको कुरा पनि होइन, यो धेरै वर्ष अगाडि, धेरै वर्ष नै भइसक्यो यो कुरा होइन। यो कहाँबाट आएको, किन आएको, कसरी आएको होइन। हाम्रो सिनेमा जगतमा त मैले अब मलाई त थाहा छैन कि यो शब्दको बारेमा। मैले पनि भर्खरै जब यो शब्द सुरु भयो तब नै यो शब्द थाहा पाएको होइन, मलाई चाहिँ थाहा छैन यो विषयमा।
स्टिल कन्फ्युजन हुनुहुन्छ तपाईँ चाहिँ।
मैले त के हो यसको, मैले यसको डेफिनेसन परिभाषा नै बुझेको छैन।
सो शोभित सरको मुभीमा सलोन सर त भइ नै हाल्नुहुन्छ होइन, सलोन सरदेखि बाहेक अरू कसैको चान्स आउँछ कि आउँदैन एज अ मुभी हिरो चाहिँ?
32वटा फिल्म पुग्यो। सलोन बस्नेतले मसँग जम्मा दुईवटा मात्र फिल्ममा काम गर्यो। यसले गर्दा बरु सलोनको चाहिँ चान्स आउँछ कि आउँदैन भन्ने कुरा आयो होइन। जहिले पनि अरूको चान्स आयो, बरु सलोनको चाहिँ आउँछ कि आउँदैन भन्ने पो प्रश्न गर्नु पर्ला जस्तो लाग्यो। नत्र भने त सलोनले फिल्म गर्न थालेदेखि नै मैले 15वटा फिल्म बनाइसकेँ भने 15वटामा ऊ हुन्थ्यो होला। त्यसले गर्दा अरूको चान्स हो कि होइन कि सलोनको चाहिँ चान्स आउँछ कि आउँदैन भन्ने चाहिँ कुरा हो।
फाइनल्ली आयो।
ओके, फाइनली दुईटामा चाहिँ चान्स पाइयो कि क्या हो?
हजुर हजुर, फाइनल्ली एकदम।
जस्तो आफ्नो बाबाको एकदमै मनपर्ने पार्ट के लाग्छ तपाईँलाई, या आइडल मान्नुपर्ने एउटा यो कुरा चाहिँ मलाई एकदमै इन्सपायर गर्छ भन्ने?
कस्तो भने उहाँले आफ्नो प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई कम्प्लिटली डिफ्रेन्ट बनाएर राख्नुभएको छ क्या होइन। त्यो प्रोफेसनल लाइफ कहिले पनि पर्सनल जोनमा आइपुग्दैन, अनि पर्सनल कुराहरू कहिले पनि त्यो प्रोफेसनल कुरामा पुग्दैन होइन। सबैभन्दा बेस्ट थिङ चाहिँ मलाई त्यही नै लाग्छ है। अनि सँगसँगै अब जसरी उहाँले आफ्नो फ्यामिलीलाई टेक केयर गर्नुभएको छ, अनि त्यो सँगसँगै सिनेमामा हाम्रो सिनेमा लाइनमा उहाँले जब सुरु गर्नुभयो डिरेक्सन होइन, त्यो सँगसँगै त्यस पछाडि कतिजना डिरेक्टरहरू आइसक्नुभयो, धेरै जसो त हुनुहुन्न होइन, को कता जानुभयो को कता जानुभयो। प्रायः जसो डिरेक्टरको मात्रै होइन, एन्टायर फिल्म इन्डस्ट्रीमा आउने मान्छेहरूले होइन प्राय देखिने कुरा भनेको इन्डस्ट्रीमा किन छिर्ने भन्दा फेरि यहाँबाट विदेश जान सजिलो हुन्छ होइन। एउटा सर्टेन इयर्स, एक दशक दुई दशक त्यस पछाडि विदेशै जाने हो कि होइन, यो ब्याकग्राउन्डबाट होइन। उहाँ पनि चाहनुभएको भए उहाँसँगको धेरैजना कलिगहरू अहिले बाहिरै हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ कि स्टिल डुइङ this. अनि यो चाहिँ सबैभन्दा इन्सपायरिङ कुरा हो जस्तो लाग्छ क्या मलाई होइन। यो क्षेत्रमा लाग्नु भए पछाडि आफ्नो ज्यान दिल दिमाग सबै दिएर यो इन्डस्ट्रीमा लागेर यहीँ गरेर देखाएर यहीँ मलाई बढाउनु भयो, यहीँ मलाई पढाउनु भयो, यहीँ मलाई पनि बनाउनु भयो होइन। अनि योभन्दा इन्सपायरिङ थिङ चाहिँ केही छ जस्तो लाग्दैन मलाई।
सो यत्रो स्ट्रगल गर्नुभयो यो फिल्डमा शोभित सरले होइन, आज आफ्नै छोरा आफ्नै अगाडि यत्रो तारिफ गरिराखेको सुन्दाखेरि कस्तो लाग्छ सरलाई?
मलाई त्यो केही पनि लाग्दैन, किनभने म त्यतातिर फोकस गर्दिनँ। मेरो आफ्नो काम कर्तव्यको, त्यो कर्तव्य पुरा गर्छु। कर्तव्यको फल के हुन्छ, अब यसको रिजल्ट के हुन्छ म त्यो सोच्दिनँ। कर्तव्य गरेको चिजलाई रिजल्ट हेरेर हिँड्न थाल्यो भने त्यो मान्छेले लाइफमा केही पनि गर्दैन। त्यसले गर्दा आफ्नो काम के हो, कर्तव्यको पुरा गर्छु, यसको रिजल्ट के आउँछ, कसले के भन्छ, कसले के सोध्छ अथवा कसले म प्रति के लिन्छ, म सोच्दै सोच्दै जुन दिन त्यो सोच्न थाल्छु मैले लाइफमा केही गर्न सक्दिनँ। फेरि
ओके, सो हल्का स्ट्रिक्ट देखिनुहुन्छ उहाँ परबाट झट्ट हेर्दा शोभित सर होइन, गफ गर्दै जाँदाखेरि चाहिँ एकदम मस्किनुहुन्छ, तर परबाट देख्दा चाहिँ अलिक स्ट्रिक्ट हो कि जस्तो देखिन्छ। घरमा कति गाली खाइन्छ?
मैले आजसम्म गाली चाहिँ सानो बेलामा खाएँ होला अलिअलि होइन, बदमासी गर्दाखेरि। मलाई अहिलेसम्म ड्याडीले पिट्नु भएको छैन होइन, हात उठाउनु भएको छैन, गाली पनि खासै गर्नुभएको छैन। ड्याड हामी, म, मेरो बहिनी लगायत मेरो काकाको छोराहरू होइन, काकाको छोराछोरी, ठुलो बाउको छोराछोरी सबैलाई सबैभन्दा बढी माया गर्ने नै ड्याडी हो।
सो भनेपछि एकदम काइन्ड हार्टेड हुनुहुन्छ।
एकदमै सबैलाई बढी माया गर्ने, उल्टो बदमासी गराउने, बदमासी गऱ्यो भनेर गाली गर्ने होइन कि बदमासी उल्टो गराउने मान्छेमा चाहिँ पर्नुहुन्छ फेरि।
ओके, सो दसैँलाई बेस बनाएर यो मुभी रिलिज हुने हुँदैछ, लाइक डेट ठ्याक्क कहिले रिलिज हुँदैछ यो मुभी?
फागुन यही हाम्रो यो असोजको 26 गते फुलपातीको दिनमा हामी डाँडाको वरपिपललाई अल नेपाल रिलिज गर्दैछौँ भने तिहारमा चाहिँ जति पनि ओटिटी प्लेटफर्म छ नेपालको, डिसहोमदेखि लिएर तपाईँको मेरो टिभी, भाइनेट टिभी, स्काई टिभी, सबै ओटिटी प्लेटफर्ममा चाहिँ तिहारमा रिलिज हुन्छ। दसैँमा चाहिँ हामी हलमा रिलिज गर्दैछौँ यसलाई।
ओके, सोसल इस्युलाई लिएर बनाएको छ, कास्टिजमलाई उ गरिरहेको छ होइन, एकदमै राम्रो ट्रेलर एकदमै राम्रो छ, मेबी मुभी पनि धेरै सक्सेसफुल हुन्छ होला। Best wishes to the entire team होइन। जस्तो दसैँ पनि आउँदैछ, थोरै दसैँलाई छुवाएँ मैले। दसैँ भन्ने बित्तिकै सलोन सरलाई चाहिँ के ठ्याक्कै याद आउँछ आफ्नो अगाडिको एक्सपिरियन्स सम्झेर?
दसैँ भन्न साथै मलाई सबैभन्दा याद आउने भनेकै हाम्रो टिकाको दिनमा जुन मेरो घरमा एउटा गेट टुगेदर हुन्छ होइन, यो चाहिँ धेरै मलाई थाहा भएदेखि नै चलिआएको चलन हो हाम्रो। अनि टिकाको दिनमा चाहिँ मेरो घरमा चाहिँ सबै हाम्रो एन्टायर फ्यामिली लगभग कति 30-35जना हुन्छ होइन, अनि सबजना मेरो घरमा पार्टी हुन्छ, त्यही हो बेस्ट थिङ चाहिँ।
सो सानो बेलामा दक्षिणाको लागि टिका लगाएको कुराहरू याद आउँछ?
दक्षिणाको लागि
ओके, पहिला सानोमा एकदम क्युरियस हुन्छ नि त, टिका लाउने भन्दा पनि दक्षिणा थाप्न पाइन्छ भन्ने टाइपको, त्यो कहिले हुन्थ्यो हुँदैन थियो सानोमा?
जहिले हुन्छ नि, अहिले नै हुन्छ नि त्यो त, आउने ठाउँमा चाहिँ होइन, जाने ठाउँमा चाहिँ हुँदैन होइन। आउने ठाउँमा त अहिले नै क्युरियस हुन्छ, कति हाल्यो त बच्चा बेला त 20 रुपियाँ हाल्थ्यो, अब त 1000को पाला आइसक्यो होइन, ठुलो भइसक्यो, त्यो अहिले नै हुन्छ।
ओके, जाने ठाउँ चाहिँ कता कता हो तपाईँको खासमा?
घरमा त सबै जाने त हो नि होइन, भाइ बहिनीहरूलाई पनि माया लाग्छ दिनु परिहाल्यो, आफूभन्दा ठुलोलाई पनि दिनु परिहाल्यो, तर ड्याडीले चाहिँ मलाई दिनुहुन्छ जहिले पनि होइन। अनि
शोभित सरले अहिलेसम्म धेरै दिनुभयो, क्यास कति हो तपाईँलाई दसैँमा दक्षिणा
दसैँको दक्षिणा त याद छैन, फिल्म खेलेर चाहिँ पैसा दिनुभएको थियो, दिनुभएको छ, त्यही हो सबैभन्दा धेरै दिएको पारिश्रमिक।
दिनु भएन? ओके, यो मुभीकै पारिश्रमिक पाउनुभयो नि होइन?
नपाएर भयो त, यो त झन् ड्याडको प्रोडक्सन पनि होइन, नलिएर भयो।
ओके, सो एउटै घरमा निर्देशक, एउटै घरमा नायक होइन, कति सजिलो। अनि अब नायकको छेउमा एउटा नायिका चाहिने बेला पनि भयो होला मेबी, अब बिस्तारै टाइम आउँदैछ। सो कस्तो टाइपको बुहारीको एक्सपेक्टेसन गर्नुहुन्छ?
अब कस्तो टाइपको भन्नु, अब सबको एउटै त एन्सर हुन्छ यसमा, जस्तो दुईवटा त हुँदैन जस्तो लाग्छ।
राम्रो बुहारी चाहिन्छ भनेर भनिहाल्छ, नराम्रो चाहिन्छ कसैले भन्दैन, सरल हुनु पर्यो भनेर भनिहाल्छ होइन, सबसँग मिल्ने भनिहाल्छ, नमिल्ने चाहिन्छ भन्दैन। यसले गर्दा जसलाई जे आवश्यक हो त्यो त भनिहाल्छ। तर मलाई चाहिँ यो कुनै पनि आवश्यक होइन। मलाई सरल पनि चाहिएको छैन, हामीलाई राम्रो गर्ने पनि चाहिएको छैन, केही चाहिएको छैन। मलाई चाहिने उसलाई मन मिल्ने चाहिएको छ, यति हो।
म त यति सुनिराख्दा बुहारी नै चाहिँदैन भन्नुहुन्छ कि भन्दै थिएँ होइन। सलोनजीलाई कस्तो खालको पार्टनरको खोजीमा हुन्छ, क्वालिटिज?
मन मिल्ने त्यही त हो नि,
अहिलेसम्म भेट्नु भएको छ कि छैन?
खोज्दैछु,
प्रोसेस जारी छ।
प्रोसेस भेट भएर सबै भइ त म बिहे गर्दैन थिएँ त होइन।
अहिले नभेटोस् भन्ने पनि चाहना छ मेरो।
लभ म्यारेज कि एरेन्ज म्यारेज?
म लभ म्यारेज, मेरो ड्याड पनि लभ म्यारेज भएको, अङ्कलको पनि लभ म्यारेज नै भएको, लभ म्यारेज नै गर्ने।
सो जस्तो अब यो कन्ट्रोभर्सीको कुरा त सायद अब रोकिन्छ पनि होला, because आज जुन हिसाबले ट्रेलरमा भयो नि त्यो कुराले गर्दाखेरि सायद कन्ट्रोभर्सी स्टप हुन्छ होला होइन। जस्तो दसैँमा, दसैँको कुरा नगर, ओके, दसैँमा राजेश हमालको स्टाइलमा हो सलोनजीलाई आशीर्वाद दिँदाखेरि कसरी दिनुहुन्छ होला राजेश हमाल सरले? Because यति गरिदिउँ होइन, कन्ट्रोभर्सी त इन्ड हुन्छ मेबी अभियसली पनि।
अब राजेश हमालजीको स्टाइलमा त हुँदै हुँदैन, किन भन्दा उहाँको बच्चै भएको छैनन्, कसरी हुनु होइन।
सो राजेश हमालको स्टाइलमा गर्दा कसरी गर्नुहुन्छ? ओके।
यदि बच्चा भएको भए चाहिँ राजेश हमालले यसरी आशीर्वाद दिन्थ्यो भन्थे।
पोइन्ट।
अब बच्चै उहाँको भएको छैन, कहिले हुन्छ थाहा छैन, यसले गर्दा त्यो उहाँको स्टाइलमा त आएन मलाई त।
ओके, सपोज कन्ट्रोभर्सी इन्डै भयो पुरै, अब तपाईँहरू बिचमा एकदम नर्मल कन्भर्सेसन हुँदैछ कन्ट्रोभर्सीलाई लिएर, सो राजेश हमालको रियाक्सन कस्तो होला आजको यो प्रमुख अतिथिको तपाईँको यो सम्मान देखेपछि?
उहाँको रियाक्सन त कन्ट्रोभर्सी हुँदा पनि नहुँदा पनि एउटै मात्र रियाक्सन हुन्छ, यति मात्रै हो उहाँको।
सो दसैँको फेरि पनि एकदम शुभकामना इन्टायर टिमलाई, कङ्ग्रेचुलेसन विथ बेस्ट विसेस होइन। सो जानुभन्दा अगाडि यो मुभीको बारेमा थोरै के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु, दसैँलाई लिएर चलचित्र क्षेत्र चलायमान बनाउन एउटा पारिवारिक चलचित्र, सानो बच्चादेखि वृद्धसम्म सबैजना एकसाथ हेरेर बस्न सक्ने चलचित्र धेरै भएको थियो नबनेको नेपाली चलचित्र उद्योगमा, त्यो चलचित्र भएको छ डाँडाको बरपिपल, जहाँ चाहिँ हरेक परिवार दसैँमा गएर हेर्न सक्नुहुनेछ। दसैँकै कथाहरू पनि समेटेका छौँ, गीत देख्नु भएको छ, जमरा टिका लगाएको। यसले गर्दा एउटा परिवार बसेर दसैँ यसपालि मनाउँदा डाँडाको बरपिपल हेरेर आनन्दले मनाउनु होला भन्न चाहन्छु। एउटा राम्रो मन छुने चलचित्र बनेको छ डाँडाको बरपिपल।
मैले थोरै छुवाएँ टपिक, जस्तो कास्टिजमको बारेमा छ नि त फिल्म होइन, जस्तो सलोनजीको लाइक डे बाई डे बिहे गर्ने दिन पनि आउँदैछ है। जस्तो भोलि गएर, जस्तो तपाईँले आज कास्टिजमलाई लिएर बनाउनु भएको छ, भोलि गएर आफ्नो बुहारी चाहिँ ठ्याक्कै लोवर कास्टको पर्यो भने के गर्नुहुन्छ?
खुसी हुन्छु म त। मैले अघि भने नि, मलाई केही पनि चाहिएको छैन, मन मिल्ने चाहियो। यो मन मिल्दाखेरि कास्टको त कुरै आउँदैन। जो कास्टका कुरा गर्छ एकदम मलाई मन पनि पर्दैन। मेरो घरमा भनौँ भने ओपन, मेरो घरमा सुटिङ हुन्छ, दुनियाँ हुन्छ, हरेक मान्छेहरू आइरहेको हुन्छ। म योलाई अहिले होइन, म बच्चादेखि नै यो चिजलाई त एकदम फोकसै नगर्ने मान्छे हुँ म त।
सो सपोर्ट गर्नुहुन्छ?
म त एकदम यस्तो फोकसै गर्दैन, यो केही पनि होइन, यो बेकार वाहियात कुरा हो जस्तो लाग्छ। कास्टको लागि लिएर यता यो त म वाहियात कुरा जस्तो लाग्छ मलाई चाहिँ।
सलोनजी, प्रपोजल कतिको आउँछ?
प्रपोजल प्रपोजहरू आउँछ नि, अलिअलि आउँछ।
बुवा मुसु मुसु हाँस्नुभयो हजुर। हजुर, प्रपोजल कतिको आउँछ? फ्यानसँग कहिले डेट जानुभएको छ?
फ्यानसँग त गएको छैन। डेट जानको लागि पहिला मान्छे चिन्नु त पऱ्यो नि होइन, चिन्दै नचिनिकन ब्लाइन्ड डेट गएर त भएन।
म रिप्लाई नै गर्दिनँ हो क्या फ्यानको?
होइन, म हेरिरहेको हुन्छु, मैले देखेकोसम्म थाहा भएकोसम्म चाहिँ गरिरहेको हुन्छु। अनि त्यस्तो अब एभ्री डे चेक पनि गरिरहेको चाहिँ हुँदैन, तर जस राम्रो राम्रो मेसेजहरूलाई चाहिँ हेरिरहेको हुन्छु, रिप्लाई गरिरहेको हुन्छु है भनेर।
सो फ्यान फलोवर्सलाई के भन्न चाहनुहुन्छ फाइनली तपाईँ?
फाइनली सबैजनालाई फर्स्ट अफ अल बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। मजाले मनाउनु होला यसपालिको दसैँ। अब त कोभिड पनि अलिकति कम हुँदै गइसक्यो, धेरैजना भ्याक्सिनेटेड पनि भइसक्नु भयो। त्यही भ्याक्सिनेटेड हुनु भइसक्यो भनेर चाहिँ हामीले 26 गते चाहिँ फुलपातीको दिन अब हाम्रो डाँडाको बरपिपल रिलिज गर्दैछौँ। अनि I hope तपाईँहरूले भ्याक्सिन लगाइसके पछाडि पावरफुल भएर हलमा गएर मुभी हेरिदिनुहुन्छ होला। अनि एउटा राम्रो सिनेमा बनेको छ, धेरै पछाडि सिनेमा लाग्दैछ, नेपाली सिनेमा लाग्दैछ, सिनेमा हलमा त्यो सिनेमाको मजा लिनु होला अनि डाँडाको बरपिपल हेरिदिनु होला।
Thank you so much, thank you so much to both of you.
Thank you.
Thank you तपाईँलाई र हाम्रो जति पनि यो कार्यक्रम हेर्नु भएको छ सबलाई विजयादशमीको शुभकामना डाँडाको बरपिपलको साथमा भन्न चाहन्छु।